नमस्कार, म भरत विश्वकर्मा। सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको 2 महिना नपुग्दै यो सरकारको विकल्प खोज्न थालिएको छ। ओलीले एकपटक होइन, पटक पटक अहिलेको सरकारको विरोध गर्दै आएका छन्। सरकारको विरोध मात्र होइन, विघटित संसद पुनर्स्थापनाको पक्षमा समेत उभिएका छन्। अन्य राजनीतिक दलहरू र नेताहरूले संसद विघटन असंवैधानिक भन्दै आए पनि चुनाव नै अहिलेको आवश्यकता औँल्याउँदै आएका छन्। तर ओलीले भने न यो सरकारलाई स्वीकार गरेका छन्, न त फागुन 21 को चुनावलाई नै स्वीकार गरेका छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनबाट पदच्युत भएका नेकपा एमालेका अध्यक्ष ओलीले चुनावको तयारी गर्नुको साटो सरकार गिराउने र बनाउने खेलतिर आँखा लगाउन थालेका छन्। निर्वाचनबाट आफूलाई असुरक्षित देखेका ओलीले जेनजी युवा सहित नयाँ सरकार गठनको प्रस्ताव गरेका छन्। निवासमै भेट्न पुगेका मानवाधिकार एलायन्सका पदाधिकारी तथा इन्चार्जहरूसँगको भेटमा ओलीले नयाँ सरकार गठनसहित 6 बुँदे मार्गचित्र आफै अघि सारेका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई हटाएर नयाँ सरकार गठन गर्नुपर्ने उनको माग छ। यस सम्बन्धमा एमालेको कुनै कार्यकारिणी कमिटीले निर्णय गर्नुपर्ने आवश्यकता भने ओलीले ठानेका छैनन्। पार्टीभित्र बिना कुनै बहस र बिना निर्णय यिनले यो प्रस्ताव अगाडि ल्याएका हुन्। ओली केही दिन अघि मात्र कार्की नेतृत्वको सरकारलाई असंवैधानिक भन्दै आएका थिए। आफूलाई देशी विदेशी षड्यन्त्रबाट हटाएको आरोप लगाउँदै थिए र घोषणा भएको चुनावलाई पुरै लत्याएर आफूलाई संसद पुनर्स्थापनाको पक्षमा उभाएका थिए। के ओलीले भने जस्तो अब संवैधानिक बाटोबाट अर्को सरकार बन्न सम्भव छ? छैन। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको परिस्थितिमा बाहेक संवैधानिक बाटोबाट अर्को सरकार बन्ने कुनै अवस्था छैन। त्यसो भए के केपी ओलीको इगो पुरा गर्न फेरि अर्को पटक संविधानमा घाउ लगाउने? यसको अर्को पाटो पनि छ। आजका दिनमा राजनीतिक हिसाबले सुशीला कार्कीलाई हटाएर अर्को सरकार बनाउन सम्भव छ? त्यो पनि छैन। प्रष्ट कार्यवादसहित ओलीको लिखित सहमति र सिफारिसमा कार्की प्रधानमन्त्री बनेकी हुन्। जुन कुरा राष्ट्रपतिले रामचन्द्र पौडेलले कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको पत्रमा बेहोरामै उल्लेख गरिएको छ। सायद ओलीले ठानेका थिए भदौ 23 र 24 को आन्दोलनको धुवाँ साम्य भएपछि राजनीतिक दल र संसद पुनर्स्थापनाको बाटोमा आउँछ, त्यसको नेतृत्व मैले नै गर्नेछु। 2062-63 सालमा संसद पुनर्स्थापनाको मुद्दा उठाउँदा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको कद बढेको थियो। लोकतन्त्रलाई ट्र्याकमा ल्याएको जस पनि उनलाई नै मिलेको थियो। त्यही सम्झेर ओलीले पनि भदौ 23 पछि धुलिसात भएको आफ्नो छवि उकास्ने माध्यम संसद पुनर्स्थापना नै हुने ठानेका थिए सायद। तर अहिलेको परिस्थिति त्यस्तो छैन। लगभग सबै प्रमुख राजनीतिक दलहरू चुनावमा जानुपर्छ भनिरहेका छन्। कतिपयले औपचारिक निर्णय समेत गरिसकेका छन् भने कतिपय प्रक्रियामा छन्। आन्दोलनमा सहभागी जेनजी युवाहरूले समेत सुझबुझ प्रदर्शन गरिरहेका छन्। अहिले संविधान संशोधन वा अरू कुनै मागमा नअल्मलिकन चुनावमा जानुपर्ने अधिकांश जेनजी समूहहरूको धारणा छ। प्राविधिक र मौसमी कारणले चैत वा वैशाख अन्तिम साता सार्नुपर्छ कि भन्ने छलफल पनि सुरु भएको छ। तर निर्वाचनको विकल्प खोज्ने मुड कसैमा पनि छैन। कुनै राजनीतिक दलहरूले त्यस्तो खालको अभिव्यक्ति दिएका पनि छैन। यसले एमाले बिस्तारै एक्लिँदै र दबावमा पर्न थालेको छ। काङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकले निर्वाचनमा जाने निर्णय गर्न साथ एमाले थप दबावमा पर्नेछ। त्यसैले ओलीले फेस सेभिङ खोज्न सुरु गरेका छन्। आफ्नो फेस सेभिङका लागि अहिलेको सरकार फेर्नुपर्ने प्रस्ताव अघि बढाएका हुन्। अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा अदालतमा विचाराधीन छ। जेनजी आन्दोलनको उभार रक्तपातपूर्ण सङ्घर्षले तय गरेको राजनीतिक अध्याय अदालतले उल्ट्याउला भनेर भर पर्ने बलियो आधार छैन। संवैधानिक अदालतमा बुधबार भएको बहसले पनि त्यो छनक दिइसकेको छ। यस्तो अवस्थामा ओलीलाई आफ्नो अनुहार बचाउनु पर्ने अपरिहार्य आइपरेको छ। ढिलो चाँडो निर्वाचनमै जानुपर्ने भएपछि उनले जेनजी सहितको सहभागितामा सर्वपक्षीय सर्वदलीय सरकार गठनको नयाँ फन्डा अघि सारेका हुन् भनेर बुझ्ने एमालेकै धेरै नेताहरू छन्।
सुशीला कार्की नेतृत्वको अहिलेको सरकार हटाउन सकियो भने आफूलाई राजनीतिक क्षति कम हुन्छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको सामना गर्नु पर्दैन र यो सरकार त जेनजीले होइन, दलहरूले बनाएको हो भनेर दलप्रति उत्तरदायी बनाउन पाइन्छ भनेर नयाँ तर्क अघि सारिएको एमालेकै नेताहरूले बताएका छन्। केन्द्रीय समिति अघि बसेको पदाधिकारीको बैठकमा कतिपयले निर्वाचन नभएको खण्डमा मात्र संसद पुनर्स्थापनाको माग गर्नुपर्ने धारणा राखेका थिए, तर ओलीले सुनेनन्। उनले पेलेरै संसद पुनर्स्थापनाको माग पास गराए। त्यो बेला आफैले जबरजस्ती गराएको निर्णयको फन्दामा ओली अहिले आफै परेका छन् र त्यसबाट बाहिर निस्कने बाटो खोजिरहेका छन्। यसको एउटा सकारात्मक पाठो बनेछ। चुनाव नै हुन्न भन्ने मतबाट एमाले बिस्तारै चुनाव गर्न अर्को सरकार भन्ने ठाउँसम्म आइपुगेको छ। राजनीतिक परिस्थितिले उसलाई बिस्तारै चुनावमा ल्याउने नै छ। हवस् त, आजको यो प्रसङ्गसँगै बिदा हुन्छु। नमस्कार।